पशुपालन ग्रामीण अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको आयामूलक पेसा हो। पशुपालनलाई सम्मानजनक र व्यावसायिक पेसा बनाउने मुख्य जिम्मेवारी स्थानीय तहकै काँधमा छ। झापाको अर्जुनधारा नगरपालिकाले अघि सारेका कृषि मैत्री योजनाले पशुपालक किसानको आर्थिक स्तर उकास्न मद्दत गरेको छ। पशुपालनबाटै आय आर्जन बढाउन सकिन्छ भन्ने सफल उदाहरण अर्जुनधाराले प्रस्तुत गरेको छ। एक रिपोर्ट।
कृषि क्षेत्रमा मात्र नभई राष्ट्रिय अर्थतन्त्र, खाद्य तथा पोषण सुरक्षा, रोजगारी बढाउन पशुपालन पेसाको महत्त्वपूर्ण भूमिका छ। अर्जुनधारा नगरपालिकामा पशुपालनबाट विकासका रेखा कोर्ने धेरै आधार बनिसकेका छन्। नगरमा व्यावसायिक रूपमा खसी, बाख्रा, बङ्गुर, कुखुरा पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। दैनिक 1500 लिटर दुध भिर्तामोड बजारमा बिक्री हुने गरेको छ। नगरपालिकामा पशुपक्षी, मत्स्य तथा कछुवा विकास शाखा खोलिएको छ। यसबाट पशुपालक किसानलाई आइपर्ने समस्या समाधान गरिदिँदा पशुपालन क्षेत्रमा आमूल परिवर्तन आएको छ।
नगरपालिकाबाट पाउनुपर्ने सहयोगहरू त पाइरहेकै छौँ होइन। त्यसमा अहिले मेनली भनेको उहाँहरूले दिने प्राविधिक सहयोग हो। प्राविधिक सहयोग बोलाएसम्म चाहिँ आइरहनु भएको छ अहिलेसम्म चाहिँ होइन, ठिकै छ, राम्रै छ। उहाँले गर्न सक्ने सहयोग गर्ने नै भएको छ।
कृषि तथा पशुपक्षी क्षेत्रमा देखिएको बिचौलिया अन्त्य गर्न सुरु गरिएको पशुपक्षी पकेट कार्यक्रम क्रमशः विस्तार भएको छ। नगरको वडा नम्बर 2 मा आर्थिक वर्ष 2075-76बाट सुरु गरिएको उत्पादन, प्रशोधन र बजारीकरणमा सहजीकरण र सहयोग गर्ने कार्यक्रमले 100 जना परिवार लाभान्वित भएका छन्। आर्थिक वर्ष 2076-77मा वडा नम्बर 1 का 300 र आर्थिक वर्ष 2077-78मा वडा नम्बर 9 र 10मा 100 जना परिवारमा आत्मनिर्भर बनाउने गरी सुरु भएको कार्यक्रमबाट किसानले लाभ लिएका छन्। नगरले कृषक सङ्घको साझेदारीमा मिल्क ड्याम, मिल्क पम्प र गेट भल्भ वितरण गरेको छ। यस्तै मिल्क एनालाइजर, डिजिटल तराजु, 15 केभीको जेनेरेटर पनि वितरण गरिएको छ। मिल्क होलिडे अन्त्य गर्ने क्रममा नगरले दुध सङ्कलन केन्द्र स्थापनामा पनि सहयोग गरेको छ। नगरपालिकाको आर्थिक सहयोगकै कारण किसान समूहले चिलिङ भ्याट स्थापना गरेर दुध सङ्कलन थालनी गरेका छन्। आफ्नो टोल छिमेकमै दुध बिक्न थालेपछि किसान पशुपालनमा हौसिएका छन्।
जति चिज प्राप्त गर्नुपर्ने सोझै किसानको हातमा हामीले चाहिँ नि दिन सकेका छौँ र उहाँहरूलाई जुन बिचौलियाबाट पैसा ठगिने क्रम थियो त्यो ठगिने क्रमबाट उहाँहरू बच्नुभएको छ।
नगरले पशुपक्षी तथा मत्स्य नीति बनाएरै 5 वर्षमा किसानको अपेक्षा अनुसार काम गरेको पाइएको छ। किसानलाई आवश्यक पर्ने प्राविधिक सेवा, पशुपक्षीलाई चाहिने दाना, घाँस तथा घाँसको बिउ उत्पादनमा प्रोत्साहन, परजीवी नियन्त्रणका लागि नामले जुका, जुम्रा आदिको औषधि निशुल्क बाँडिएको छ। नगरपालिकाले उन्नत जातको नस्ल सुधारका लागि अनुदानको व्यवस्था, व्यावसायिक कृषक समूह तथा फर्मलाई बिमामा अनुदान दिएको छ। पशुपक्षी, मत्स्य तथा कछुवा विकास शाखाले पशुको रोग र उपचार तथा विकासमा अध्ययन अनुसन्धान गरेर रोग लाग्न नदिने अवस्था सिर्जना गर्न तालिम र प्रशिक्षण समेत किसानलाई दिँदै आएको छ।
किसानहरूको घरमा गएर चाहिँ हामीले उहाँहरूको लागि स्वास्थ्य सेवा, ट्रिटमेन्टका कुराहरू, के अरे ट्रिटमेन्टका कुराहरू हामीले दैनिक रूपमा सञ्चालन गरिरहेका छौँ।
हिजो हामीले परजीवी नियन्त्रणका औषधिहरू पनि हामी खुवाउँदैनथ्यौँ, के भएर मऱ्यो हामीलाई थाहा हुँदैन थियो। तर अहिले हामी त्यो काम गर्न थालिसकेपछि ए यो गर्ने पर्ने रहेछ है भन्ने उहाँहरूले कृषकहरूले पनि थाहा पाउनु भएको छ। अहिले
पशु रोग र उपचार क्षेत्रमा काम गरेकै कारण नगरमा खोरेत, रेबिज लगायतका रोग उन्मूलन भएका छन्। यसले पशु मर्ने र किसानले नोक्सानी बेहोर्नु पर्ने समस्या समाधान हुनुका साथै मानव स्वास्थ्यमा पनि फाइदा पुगेको छ।
आर्थिक समृद्धि र विकासलाई चाहिँ टार्गेट गरेर यहाँका कृषकहरूको चाहिँ जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। पशुपन्छीको स्वास्थ्य उपचारलाई पनि त्यत्तिकै हेर्नुपर्ने हुनाले हामीले पहिलो चाहिँ नियमित रूपले र कार्यक्रम वाइज पनि हामीले पशु स्वास्थ्यपट्टि चाहिँ हामीले विशेष ध्यान दिएको अवस्था छ।
कृषिबाट समृद्धि हासिल गर्न नसकेरै विदेशिएका युवालाई अहिले नगरले गरेको सहयोग र लगानीले स्वदेश फर्कने वातावरण बनेको छ। सिँचाइ सुविधा र नगद साझेदारीले धेरै किसान उद्यमी बनेका छन्। पशुपक्षी पकेट क्षेत्रले नगरलाई आत्मनिर्भर बनाउने आधारशिला तयार भएको छ।
पशुपन्छीको क्षेत्रमा दुध विकासलाई वृद्धि गर्नको निम्ति किसानले उत्पादन गरेको दुधलाई चिलिङ सेन्टरमा व्यवस्थापन गर्दै दुध प्रशोधन गर्ने क्षेत्रमा पठाउने अनि यसको अतिरिक्त लोकल कुखुरालाई प्रवर्धन गर्ने अनि बोयर बाख्राहरूलाई पनि प्रवर्धन गर्ने गरी पकेट क्षेत्र बनाएर हामीले अगाडि बढाउने कोसिस गर्यौँ।
पशु बिमा कार्यक्रम पनि नगरपालिकामा सफल हुँदै गएको छ। अर्जुनधारामा पशु बिमा गराए बापत सङ्घीय सरकारले 75% बिमा बापतको प्रिमियम रकम दिने गरेको छ। सङ्घीय सरकारसँगै नगरले पशुपालक किसानलाई थप आर्थिक सहयोग गरेपछि अहिले पशु बिमा गराउने बढ्दै गएका छन्।